Prayer for every heart, hope for the world.
जय मसीह। प्रिय प्रभुका जनहरू, हामी सधैँ चाहिँ शक्तिशाली परमप्रभुका प्रतिज्ञाहरू पढ्नेछौँ र त्यसपछि सिधै हामी प्रार्थनामा जानेछौँ। आउनुहोस्, हामी भजन सङ्ग्रह 139को 1 देखि 5 पद हामी पढ्नेछौँ। त्यहाँनिर यसरी लेखिएको छ, हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी र मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ र मेरो सबै आचरणहरू तपाईँ परिचित हुनुहुन्छ।
जवाई
मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली ममाथि राख्नु भएको छ। हालेलुया। कति महान र आशिषित वचन र परमप्रभुले यहाँनिर प्रतिज्ञा गर्नुभएको छ। जब तेरो जिब्रोमा के कुरा आएको छ भन्ने कुरा मलाई थाहा छ भन्नुहुन्छ प्रभुले। त्यसै गरी यहाँनिर 5 पदमा लेखिएको छ, तेरो अघि र पछि म हुनेछु, म तँलाई घेर्नेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको राति तपाईँ सुत्दै हुनुहुन्छ अथवा आज विश्राम लिन तयारी अवस्थामा हुनुहुन्छ, प्रभु तपाईँको साथमा हुनुहुन्छ। डराउनु पर्ने कुनै कारण छैन, किनकि हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको यो शक्तिशाली वचनलाई हामी मनन गर्दै उहाँको प्रतिज्ञामा भरोसा गर्दै हामी प्रार्थनामा जाउँ।
स्वर्गीय पिता, यो दिन शान्तिपूर्वक समाप्त हुँदै गर्दा हामी कृतज्ञ हृदयका साथ तपाईँको पवित्र उपस्थितिमा आएका छौँ। आज दिनभरि प्रत्येक क्षणमा हाम्रो साथमा रहनुभएकोमा तपाईँलाई धन्यवाद। हामीले देखेका प्रत्येक आशिषका लागि धन्यवाद। हामीले देख्न समेत नपाएका तपाईँका अनगिन्ती कृपा, दया, सुरक्षा र प्रेमका कार्यहरूका लागि पनि धन्यवाद। हामीलाई थाहै नभएको समयमा पनि तपाईँले हामीलाई सबै खतराबाट बचाउनुभयो। हामी कमजोर हुँदा तपाईँले हामीलाई बल दिनुभयो। हाम्रो विश्वास डगमगाएको क्षणमा पनि तपाईँ आफ्नो प्रतिज्ञामा अटल र विश्वासयोग्य रहनुभयो। त्यसका लागि हामी तपाईँको पवित्र नामको महिमा गर्दछौँ। प्रभु, तपाईँको वचनमा लेखिएको छ, परमप्रभुको अटल प्रेम कहिल्यै अन्त हुँदैनन्।
उहाँका करुणाहरू कहिल्यै समाप्त हुँदैनन्। ती हरेक बिहान नयाँ हुन्छन्। तपाईँको विश्वासयोग्यता महान छ। र भजन सङ्ग्रह 36:5, हे परमप्रभु, तपाईँको कृपा स्वर्गैसम्म फैलिएको छ। तपाईँको विश्वासयोग्यता आकाशसम्मै पुगेको छ। तपाईँको धार्मिकता विशाल पहाडहरू जस्तै अटल छ र तपाईँको न्याय महान समुद्र जस्तै गहिरो छ। प्रभु, तपाईँले मानिस र पशुलाई समान रूपमा जोगाइराख्नुहुन्छ। त्यसैले आज हामी सम्पूर्ण भरोसाका साथ तपाईँको चरणमा शरण लिन आएका छौँ।
हामी तपाईँका पखेटाको छायामा सुरक्षित शरण पाउन चाहन्छौँ। संसारमा जता हेरे पनि अनिश्चितता, डर र सङ्घर्ष देखिन्छ, तर तपाईँको उपस्थितिमा मात्र साँचो सुरक्षा, शान्ति र आनन्द पाइन्छ। आज राति हाम्रो घर, परिवार, छोराछोरी, काम, स्वास्थ्य र भविष्यलाई तपाईँका शक्तिशाली हातमा सुम्पन्छौँ। हामीमाथि तपाईँको सुरक्षाको शक्तिलाई हामीमाथि फैलाइदिनुहोस्। पिता, तपाईँका भवनको पर्याप्तताको भण्डारबाट हाम्रो आत्मालाई तृप्त पार्नुहोस्। तपाईँको आनन्द र शान्तिको नदीबाट हामीलाई खुवाउनुहोस्। हाम्रो सुखको स्रोत, आनन्दको स्रोत, सबै कुराको स्रोत संसार होइन, तपाईँ नै हुनुहुन्छ। किनकि जीवनको स्रोत तपाईँसँग छ र तपाईँकै ज्योतिमा हामी साँचो प्रकाश देख्छौँ। हाम्रो जीवनका अन्धकारलाई हटाएर सत्य, पवित्रता र आशाको उज्यालोले हाम्रो जीवन भरिदिनुहोस्। प्रभु, तपाईँलाई चिन्ने हामी सबैमाथि तपाईँको अटल प्रेम निरन्तर रहिरहोस्। हाम्रो हृदयलाई सत्यनिष्ठ, पवित्र र तपाईँप्रति आज्ञाकारी बनाइदिनुहोस्। हामीलाई घमण्डबाट जोगाउनुहोस्, दुष्टका योजनाबाट बचाउनुहोस् र कुनै पनि शत्रुको हातले हामीलाई पराजित गर्न नपाओस्। तपाईँको सामर्थ्य दाहिने हातले हामीलाई समातिराख्नुहोस् र प्रत्येक कदममा डोराइदिनुहोस्। हामी विश्वास गर्दछौँ कि आज राति पनि तपाईँ हाम्रो रक्षा गर्नुहुनेछ, हामीलाई शान्तिपूर्ण निन्द्रा दिनुहुनेछ र भोलिको नयाँ दिनलाई तपाईँको अनुग्रह, दया र आशिषले भरिपूर्ण बनाउनुहुनेछ। प्रभु, आज राति हामी सबै कुरा ठिक छ भन्ने लागे तापनि हामी तपाईँको सामु आएका छैनौँ। हाम्रो हृदयका गहिराईमा लुकेका प्रत्येक विचार तपाईँलाई थाहा छ। हामीले कसैसँग व्यक्त गर्न नसकेका पीडा, चिन्ता, आँसु र सङ्घर्षहरू तपाईँको सामु खुला छन्। आज दिनभरि हामीले मौन रूपमा लडेका प्रत्येक आत्मिक, मानसिक र भावनात्मक युद्ध तपाईँले देख्नुभएको छ।
बाहिरबाट मुस्कुराइरहे पनि भित्रभित्रै हाम्रो हृदय बोझले भरिएको थियो भन्ने कुरा तपाईलाई पूर्ण रूपमा थाहा छ। करुणामय पिता, आज राति हामी हाम्रो सम्पूर्ण बोझ, चिन्ता, डर र थकान तपाईको चरणमा राख्दछौँ। हाम्रो आत्मालाई नयाँ शान्ति, नयाँ आशा र नयाँ बलले भरिदिनुहोस्। हाम्रो मनमा तपाईको पवित्र आत्माको सान्त्वना भरिदिनुहोस्, ताकि हामी तपाईको उपस्थितिमा विश्राम पाउन सकौँ। महान पिता, तपाईको वचनले हामीलाई यसरी आश्वासन दिन्छ। भजन सङ्ग्रह 55को 22, आफ्नो भार परमप्रभुमाथि राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिल्यै डगमगाउन दिनुहुने छैन। र फिलिप्पी 4को 6देखि 7, कुनै कुराको पनि चिन्ता नगर, तर हरेक कुरामा प्रार्थना, बिन्ती र धन्यवादसहित आफ्ना निवेदनहरू परमेश्वर समक्ष प्रस्तुत गर। तब परमेश्वरको त्यो शान्ति, जो सबै समझभन्दा पर छ, त्यसले तिमीहरूका हृदय र विचारहरूलाई ख्रीष्ट येशूमा सुरक्षित राख्नेछ। प्रभु, आज राति हाम्रो हृदयलाई तपाईको शान्तिले भरिदिनुहोस्। हाम्रो घर, परिवार र समुदायका सम्पूर्ण मानिसहरूलाई तपाईको शक्तिशाली हातमा सुम्पन्छौँ। हामी निदाउँदा तपाईका स्वर्गीय दूतहरूले हाम्रो रक्षा गरून्। हाम्रो विश्वासलाई अझ दृढ बनाइदिनुहोस् र भोलिको नयाँ दिनलाई तपाईको अनुग्रह, दया र आशिषले भरिपूर्ण बनाउनुहोस्। प्रभु, तपाईबाट हाम्रो जीवनमा केही पनि लुकिएको छैन। हाम्रो हृदयका प्रत्येक विचार, प्रत्येक आँसु, प्रत्येक सङ्घर्ष र प्रत्येक मौन पीडा तपाईलाई थाहा छ। तैपनि तपाईले हामीलाई अनन्त प्रेमले प्रेम गरिरहनु भएको छ। हामी जस्ता छौँ, त्यस्तै अवस्थामा पनि तपाईले हामीलाई आफ्नो सन्तानको रूपमा प्रेमपूर्वक स्वीकार गर्नुभएकोमा हामी तपाईलाई धन्यवाद दिन्दछौँ। शक्तिशाली प्रभु, तपाईको पवित्र वचनले भन्दछ, भजन सङ्ग्रह 139को 1देखि 10मा, हे परमप्रभु, तपाईले मेरो पारख गर्नुभएको छ र मलाई चिन्नुहुन्छ। तपाईले मेरो बसाई र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाई परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै, हे परमप्रभु, तपाईले त्यो सम्पूर्ण रूपमा जान्नुहुन्छ। तपाईले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली ममाथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यजनक छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईका आत्माबाट म कहाँ अलग जान सक्छु? अथवा तपाईको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाई त्यहाँ हुनुहुन्छ। गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाई हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईको बाहुलीले मलाई डोर्याउनेछ र तपाईको दाहिने बाहुलीले मलाई पक्डिराख्नेछ। पिता, आज राति हामी अरू केही कुरा माग्नुभन्दा पहिले हाम्रो हृदयलाई तपाईको उपस्थितिमा शान्त बनाउन चाहन्छौँ। संसारले हामीलाई निरन्तर दौडिन सिकाउँछ, तर आजको रात हामी तपाईको उपस्थितिमा प्रार्थना गर्न चाहन्छौँ। तपाईको कोमल स्वर सुन्न चाहन्छौँ, जसले हामीलाई सम्झाउँछ, हामी तपाईमा सुरक्षित छौँ। हाम्रो जीवन हाम्रो आफ्नै शक्तिले होइन, तर तपाईका विश्वासयोग्य हातहरूले थामिएको छ। जीवनका हरेक मौसममा तपाईले हामीलाई बोक्नु भएको छ र आज पनि तपाईले हामीलाई छोड्नुहुने छैन।
प्रभु, आज दिनभरिका सबै भारहरू हामी तपाईको चरणमा राख्दछौँ। हाम्रो हृदयमा बाँकी रहेका सबै निराशा, हाम्रो मनमा दोहोरिरहने सबै गल्तीका सम्झनाहरू, भोलिको चिन्ता, परिवारप्रतिको बोझ र भविष्यका सबै डरहरू आज हामी तपाईलाई सुम्पन्छौँ। तपाईले आफ्ना सन्तानको बोझ आफूमाथि राख्न निम्तो दिनुभएको छ। त्यसैले आजको रात कुनै पनि चिन्ता बोकेर सुत्न चाहँदैनौँ। तपाईको वचनले भन्दछ, "तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।" महान पिता, हाम्रो जीवनमा तपाईको शक्तिशाली छोवाइको आवश्यक पर्ने प्रत्येक क्षेत्रमा तपाईको चङ्गाई प्रकट होस्। तपाईले नै हामीलाई सृष्टि गर्नुभएको हो, त्यसैले हाम्रो शरीरलाई सबैभन्दा राम्रोसँग तपाईले नै जान्नुहुन्छ। यदि हाम्रो शरीरमा कुनै रोग, कमजोरी वा पीडा छ भने तपाईको पवित्र इच्छानुसार हामीलाई चङ्गाई प्रदान गर्नुहोस्। हाम्रो शक्ति नवीकरण गर्नुहोस्। हाम्रो आत्मालाई नयाँ उत्साहले भरिदिनुहोस्। आज राति हाम्रो शरीरको प्रत्येक कोष, प्रत्येक अङ्ग र सम्पूर्ण अस्तित्व तपाईको प्रेमपूर्ण हेरचाहमा विश्राम गर्न पाउन्। प्रभु, डाक्टरहरूले देख्न नसक्ने घाउहरू पनि तपाईका लागि लुकेका छैनन्। हाम्रो हृदयका लुकेका चोटहरू निको पार्नुहोस्। अस्वीकार, विश्वासघात, शोक, निराशा र कठोर वचनहरूले बनाएका सबै घाउहरूमा तपाईको उपचारका आशिषहरू ल्याइदिनुहोस्। जहाँ डरले विश्वासलाई हटाउन खोजेको छ, त्यहाँ विश्वास भरिदिनुहोस्।
जहाँ तितोपनले क्षमालाई हटाएको छ, त्यहाँ क्षमाको आत्मा भरिदिनुहोस्। जहाँ निराशाले आनन्दलाई हराएको छ, त्यहाँ तपाईको स्वर्गीय आनन्दले हाम्रो हृदय भरिदिनुहोस्। प्रभु, तपाईको वचनले प्रतिज्ञा गर्दछ, भजन सङ्ग्रह 147 को 3 देखि 6, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ र एक एकलाई आफ्नो नाउँ दिनुहुन्छ। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। परमप्रभुले दीन दुखीलाई सम्हाल्नुहुन्छ। पिता, आज राति यो प्रार्थनामा सहभागी भएका सबै दाजुभाइ तथा दिदीबहिनी र सबैका लागि पनि हामी प्रार्थना गर्दछौँ। जो शारीरिक रूपमा थाकेका छन्, उनीहरूलाई नयाँ शक्ति दिनुहोस्। जो मानसिक रूपमा बोझले थिचिएका छन्, उनीहरूलाई तपाईको शान्ति प्रदान गर्नुहोस्। जो लामो समयदेखि उत्तरको प्रतीक्षा गर्दै आएका छन्, उनीहरूलाई धैर्य र आशा दिनुहोस्। जो अन्त्य नदेखिने सङ्घर्षहरू लडिरहेका छन्, उनीहरूलाई तपाईको सामर्थ्यले बल दिएर उठाइदिनुहोस्। उनीहरूले एक्लै सङ्घर्ष गरिरहेका छैनन्, तपाईँ उनीहरूको साथमा हुनुहुन्छ भन्ने अटल विश्वास उनीहरूको हृदयमा भरिदिनुहोस्। प्रभु, आज राति हाम्रो घर, परिवार र सम्पूर्ण जीवनमाथि तपाईको दिव्य सुरक्षा रहोस्। हाम्रो घरलाई तपाईको पवित्र उपस्थितिले चारैतिरबाट घेर्नुहोस्। तपाईको शान्तिले प्रत्येक कोठा भरियोस्। यस प्रार्थना घरका प्रत्येक सदस्यलाई तपाईको शक्तिशाली हातले सुरक्षा गर्नुहोस्। उनीहरूको रक्षाका लागि स्वर्गदूतहरूलाई आज्ञा दिनुहोस्, ताकि उनीहरूले हामीलाई सबै खतराबाट परमप्रभुले जोगाउनुहुन्छ भन्ने विश्वास गर्न सकुन्। पिता, वचनमा लेखिएको छ, भजन सङ्ग्रह 91 को 11, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो विषयमा आज्ञा दिनुहुनेछ, ताकि तिनीहरूले तिम्रो सबै मार्गमा तिम्रो रक्षा गरून्। प्रभु, आज राति तपाईले दिन चाहनुभएको विश्राम कुनै पनि चिन्ताले हामीबाट खोस्न नसकोस्। जब हाम्रो मन चिन्तातर्फ भड्किन खोज्छ, तब तपाईका प्रतिज्ञाहरूले हाम्रो हृदयलाई फेरि शान्त पारिदिनुहोस्। हाम्रो विश्वासलाई बलियो बनाइदिनुहोस्। हाम्रो निन्द्रालाई मिठो, सुरक्षित र शान्तिमय बनाइदिनुहोस्। भोलि बिहान नयाँ कृपा, नयाँ बल, नयाँ आशा र नयाँ आनन्दका साथ उठ्न पाउने अनुग्रह प्रदान गर्नुहोस्। प्रभु, जब डरले हाम्रो कानमा मधुरो आवाजमा भन्छ, "तिमीहरू एक्ला छौ," तब तपाईको यो अमूल्य प्रतिज्ञा हामीलाई सम्झाइदिनुहोस्, "म तिमीहरूलाई कहिल्यै छोड्ने छैन र त्याग्ने छैन।" हामीलाई तपाईको उपस्थितिको अनुभूति गराइदिनुहोस्, ताकि कुनै पनि परिस्थितिमा हामी एक्ला छैनौँ, तपाईँ सधैँ हाम्रो साथमा हुनुहुन्छ भन्ने अटल विश्वास हाम्रो हृदयमा रहिरहोस्। जब अनिश्चितताका बादलहरूले हाम्रो दृष्टि ढाक्छन्, तब हामीलाई सम्झाइदिनुहोस् कि तपाईले हाम्रो भोलिलाई पहिले नै देख्नुभएको छ। हाम्रो जीवनका लागि तपाईले राख्नुभएको योजना आशा, भलो र भविष्यले भरिएको छ। परिस्थिति जस्तोसुकै देखिए तापनि तपाईका उद्देश्यहरू कहिल्यै असफल हुँदैनन्। त्यसैले हामी हाम्रो भविष्य पूर्ण रूपमा तपाईका पवित्र हातमा सुम्पन्छौँ। तपाईको पवित्र वचनमा लेखिएको छ, रोमी 8 को 28, हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। र हितोपदेश 3 को 5 देखि 6, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र आफ्नै आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गहरूमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। प्रभु, तपाईको पूर्ण शान्ति कोमल नदी झैँ हाम्रो हृदयमा निरन्तर बगिरहोस्। त्यसले हाम्रो प्रत्येक चिन्ता, भय र अशान्तिलाई बगाइदिनुहोस्। हाम्रो मनमा उठ्ने प्रत्येक व्याकुल विचारलाई तपाईको पवित्र आत्माले शान्त पारिदिनुहोस्। हामीलाई बाँध्न खोज्ने प्रत्येक डरलाई तपाईको उपस्थितिले हटाइदिनुहोस्। आज राति हामी निदाउनुभन्दा अघि नै हामी स्वर्गीय पिताका सुरक्षित हातहरूमा पूर्ण रूपमा सुरक्षित छौँ भन्ने गहिरो सान्त्वना अनुभव गर्न पाऊँ। पिता, आज राति हामी तपाईको सामु चमत्कारको आशा लिएर आएका छौँ। हाम्रो योग्यताले होइन, तर तपाईँ आज पनि असम्भवलाई सम्भव तुल्याउनुहुने जीवित परमेश्वर हुनुहुन्छ भन्ने विश्वासका साथ आएका छौँ। तपाईले कसैले बन्द गर्न नसक्ने ढोकाहरू खोल्नुहुन्छ। जहाँ बाटो देखिँदैन, त्यहाँ पनि तपाईले नयाँ बाटो तयार गर्नुहुन्छ। तपाईले भाँचिएका जीवनहरूलाई पुनः स्थापित गर्नुहुन्छ
घाइते हृदयहरूलाई निको पार्नुहुन्छ, प्रत्येक आवश्यकताको व्यवस्था गर्नुहुन्छ र निराशाको बीचमा आशाको ज्योति बाल्नुहुन्छ। यशाया 43:19। हेर, म एउटा नयाँ काम गर्दैछु, अब त्यो प्रकट भइरहेको छ। के तिमीहरूले त्यसलाई देख्दैनौ? म उजाड स्थलमा बाटो र मरुभूमिमा नदीहरू बनाउनेछु। आज हामी हाम्रा सबै असम्भव जस्ता देखिने परिस्थितिहरू तपाईका हातमा सुम्पन्छौँ। अहिले हाम्रा आँखाले देख्न नसके तापनि तपाईँ हाम्रो पक्षमा काम गरिरहनु भएको छ भन्ने विश्वास गर्दछौँ। हामीलाई तपाईँको समयमाथि भरोसा गर्न सिकाउनुहोस्। तपाईँको प्रेम हाम्रा सबै डरभन्दा महान छ। तपाईँको सामर्थ्य हाम्रा सबै समस्याभन्दा ठूलो छ र तपाईँको विश्वासयोग्यता हाम्रा सबै अनिश्चितताभन्दा अटल छ भन्ने सत्यमा हामीलाई दृढ बनाइराख्नुहोस्।
पवित्र प्रभु, तपाईँको वचनले भन्छ, यूहन्ना 14:27, तिमीहरूलाई शान्ति छोडिदिन्छु, मेरो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए झैँ म तिमीहरूलाई दिदिन। तिमीहरूको हृदय व्याकुल नहोस् र नडराओ।
हाम्रो लागि तयार गर्नुभएको चङ्गाई, सुरक्षा, शान्ति र आशिष ग्रहण गर्न हाम्रो हृदयलाई अझ खुला बनाइदिनुहोस्। आज हामी फेरि स्वीकार गर्दछौँ कि तपाईँले हामीलाई कहिले असफल पार्नुभएको छैन। जीवनका कठिन ऋतुहरूमा पनि तपाईँले हाम्रो हात समातिरहनुभयो। हामी रोएका रातहरूमा पनि तपाईँले मौन रूपमा हामीलाई बोकिरहनुभयो। आज पछाडि फर्केर हेर्दा हाम्रो जीवनका प्रत्येक पाइला तपाईँको कृपा, दया र विश्वासयोग्यताले भरिएको देख्छौँ। प्रभु, हाम्रो विश्वास बलियो भएका दिनहरूमा मात्र होइन, विश्वास डगमगाएका दिनहरूमा पनि हामीलाई प्रेम गर्नुभएकोमा धन्यवाद। हाम्रो कमजोरीका कारण तपाईँले हामीलाई अस्वीकार गर्नु भएन, बरु अझ नजिक बोलाउनुभयो। तपाईँको अनुग्रह हाम्रा सबै असफलताभन्दा महान छ र तपाईँको करुणा हरेक बिहान नयाँ हुन्छ भन्ने सत्यमा हामीलाई स्थिर राख्नुहोस्। पिता, आज राति आफूलाई बिर्सिएको, एक्लिएको, निराश र थाकेको महसुस गरिरहेका सबै दाजुभाइ दिदीबहिनीहरूका लागि पनि हामी प्रार्थना गर्दछौँ। कसैले चङ्गाईको प्रतीक्षा गरिरहेका छन्, कसैले आफ्नो परिवार पुनर्स्थापित होस् भनेर पुकारिरहेका छन्, कसैले आर्थिक अभावबाट छुटकारा खोजिरहेका छन्, कसैले छोराछोरीहरू, रोजगारी, शान्ति वा आफ्ना प्रियजनहरूको उद्धारका लागि निरन्तर प्रार्थना गरिरहेका छन्। प्रभु, उनीहरूलाई सम्झाइदिनुहोस् कि तपाईँका हातमा सुम्पिएको प्रतीक्षा कहिले व्यर्थ हुँदैन। हाम्रो विश्वास हाम्रा डरहरूभन्दा बलियो बनोस्। हाम्रो आशा हाम्रा निराशाहरूभन्दा ठूलो बनोस्। हामीलाई सधैँ सम्झाइदिनुहोस् कि तपाईँ कहिल्यै ढिला गर्नुहुन्न, न त हतार गर्नुहुन्छ। तपाईँले सधैँ आफ्नो पूर्ण समयमा कार्य गर्नुहुन्छ। तपाईँको पवित्र वचन भन्दछ, हे मेरा परमपिता, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू ममाथि विजयी हुन पाउन्। तपाईँमा आशा गर्ने कोही पनि कहिले शर्माउने छैनन्। पिता, आज राति हाम्रो घरको प्रत्येक कोठा, प्रत्येक ढोका, प्रत्येक झ्याल र प्रत्येकका हृदय तपाईँको पवित्र उपस्थितिले भरियोस्। डरको प्रत्येक वातावरण तपाईँको शान्तिमा परिवर्तन होस्। निराशाको प्रत्येक भारी आशामा बदलियोस्। अशान्त प्रत्येक मनलाई पवित्र आत्माले कोमल स्वरमा सम्झाइदिनुहोस्, तिमीहरू नडराओ, किनभने सबै कुरा मेरा हातमा सुरक्षित छ। प्रभु, आज अरू कसैले देख्न नसक्ने ऐतिहासिक घाउहरू बोकेर बाँचिरहेका सबैजनालाई आज राति तपाईँको प्रेमले छुनुहोस्। कठोर वचन, अस्वीकार, विश्वासघात, पीडा र शोकले बनाएका अदृश्य घाउहरूमा तपाईँको चङ्गाईका शक्तिले छुनुहोस्। उनीहरूको हृदयलाई नयाँ आशा, नयाँ आनन्द र नयाँ विश्वासले भरिदिनुहोस्। तपाईँको अनुग्रहले हाम्रो सम्पूर्ण जीवनलाई नयाँ बनाओस्, ताकि हरेक दिन हामी तपाईँको महिमा गर्ने जीवन जिउन सकौँ। पवित्र, पवित्र, अति पवित्र पिता, आज राति हामी विशेष रूपमा ती सबै दाजुभाइ तथा दिदीबहिनीहरूका लागि प्रार्थना गर्दछौँ, जो आफूले विश्वास गरेका व्यक्तिहरूकै विश्वासघातबाट गहिरो रूपमा घाइते भएका छन्। कतिपयले आफ्ना अत्यन्त प्रियजनलाई गुमाएका कारण शोकमा जीवन बिताइरहेका छन्। अरू धेरैजना एक्लोपन, अस्वीकार, निराशा र मनको गहिरो पीडाले थिचिएका छन्। हे करुणामय पिता, आजको रात तपाईँ उनीहरूको अझ नजिक हुनुहोस्। आफ्नो अटल प्रेमले उनीहरूलाई अँगालो हाल्नुहोस्। संसारले दिएको प्रत्येक घाउमा तपाईँको चङ्गाई र पुनर्स्थापनाको छुवाई होस्। उनीहरूका आँखाबाट बगेका प्रत्येक आँसु तपाईँले देख्नुभएको छ। अब उनीहरूको जीवनमा तपाईँको सान्त्वना र आशाको ज्योति चम्कियोस्। तपाईँको पवित्र वचन भन्दछ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्।
धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। पिता, आज राति हाम्रो मन, विचार र आत्मालाई नयाँ बनाइदिनुहोस्। धेरै समयदेखि हाम्रो शान्ति खोसिरहेका सबै चिन्ता, डर, शङ्का र निराशाका विचारहरू तपाईँको उपस्थितिमा मौन हुन्। तिमी पर्याप्त छैनौ भन्ने झुटो आवाजहरूलाई तपाईँको सत्यले परास्त गरिदिनुहोस्। हामीलाई सधैँ सम्झाइदिनुहोस् कि हामी तपाईँका प्रेम गरिएका, चुनिएका, क्षमा गरिएका र बहुमूल्य सन्तानहरू हौँ। तपाईँको सत्यको स्वर हाम्रा सबै डरका स्वरहरूभन्दा अझ पहिलो बनोस्। प्रभु, तपाईँको पवित्र वचनमा लेखिएको छ, तिमीहरूले सत्यलाई चिन्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रभु, आजको सम्पूर्ण रातभरि पनि हाम्रो विषयमा आफ्ना स्वर्गदूतहरूलाई आज्ञा दिनुहोस्। हाम्रो घर, परिवार, सन्तान र सम्पूर्ण जीवनलाई तपाईँको सुरक्षाको पर्खालले घेर्नुहोस्। यात्रामा रहेका सबैलाई सुरक्षित राख्नुहोस्। रातभरि सेवा गरिरहेका सबैलाई नयाँ शक्ति दिनुहोस्। पीडा, रोग वा चिन्ताका कारण निदाउन नसकेकाहरूलाई तपाईँको शान्ति र विश्राम प्रदान गर्नुहोस्। आज राति तपाईँका प्रत्येक सन्तानले तपाईँको संरक्षणमा सुरक्षित रहेको अटल विश्वासका साथ निदाउन पाउन्। तपाईँको वचन व्यवस्था 31:8 अनुसार परमप्रभु आफै तिम्रो अघि अघि जानुहुनेछ। उहाँ तिमीसँग हुनुहुनेछ। उहाँले तिमीलाई नछोड्नुहुनेछ र त्याग्नुहुने छैन। नडराओ र निराश नहौ। पिता, आज हामी तपाईँको पवित्र नामको महिमा हुने चमत्कारहरूका लागि पनि प्रार्थना गर्दछौँ। जहाँ क्षमा असम्भव जस्तो देखिएको छ, त्यहाँ मेलमिलाप होस्। जहाँ निराशाले घर बनाएको छ, त्यहाँ नयाँ ढोकाहरू खुलुन्। रोजगारी खोजिरहेका सबैले तपाईँको अनुग्रह अनुभव गरून्। आर्थिक सङ्कटमा परेकाहरूले तपाईँको विश्वासयोग्य प्रबन्ध देखुन्। चङ्गाईको प्रतीक्षामा रहेकाहरूले तपाईँको सान्त्वना र पुनर्स्थापनाको आशिष प्राप्त गरून्। हामीले पर्खिरहेका प्रत्येक उत्तर तपाईँको पूर्ण समयमा प्रकट होस् र त्यसबाट हाम्रो विश्वास अझ दृढ बनोस्।
तपाईँको वचन भन्छ, यूहन्ना 14:27, तिमीहरूलाई शान्ति छोडिदिन्छु, मेरो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए झैँ म तिमीहरूलाई दिदिन। तिमीहरूको हृदय व्याकुल नहोस् र नडराओ। पिता, यो शान्त रात बित्दै जाँदा तपाईँले हाम्रो लागि तयार गर्नुभएको चङ्गाई, सुरक्षा, शान्ति र आशिष ग्रहण गर्न हाम्रो हृदयलाई अझ खुला बनाइदिनुहोस्। आज हामी फेरि स्वीकार गर्दछौँ कि तपाईँले हामीलाई कहिले असफल पार्नु भएको छैन। जीवनका कठिन ऋतुहरूमा पनि तपाईँले हाम्रो हात समातिरहनुभयो। हामी रोएका रातहरूमा पनि तपाईँले मौन रूपमा हामीलाई बोकिरहनुभयो। आज पछाडि फर्केर हेर्दा हाम्रो जीवनका प्रत्येक पाइला तपाईँको कृपा, दया र विश्वासयोग्यताले भरिएको देख्छौँ। प्रभु, हाम्रो विश्वास बलियो भएका दिनहरूमा मात्र होइन, विश्वास डगमगाएका दिनहरूमा पनि हामीलाई प्रेम गर्नुभएकोमा धन्यवाद। हाम्रो कमजोरीका कारण तपाईँले हामीलाई अस्वीकार गर्नु भएन, बरु अझ नजिक बोलाउनुभयो। तपाईँको अनुग्रह हाम्रा सबै असफलताभन्दा महान छ र तपाईँको करुणा हरेक बिहान नयाँ हुन्छ भन्ने सत्यमा हामीलाई स्थिर राख्नुहोस्। पिता, आज राति आफूलाई बिर्सिएको, एक्लिएको, निराश र थाकेको महसुस गरिरहेका सबै दाजुभाइ दिदीबहिनीहरूका लागि पनि हामी प्रार्थना गर्दछौँ। कसैले चङ्गाईको प्रतीक्षा गरिरहेका छन्, कसैले आफ्नो परिवार पुनः स्थापित होस् भनेर पुकारिरहेका छन्, कसैले आर्थिक अभावबाट छुटकारा खोजिरहेका छन्, कसैले छोराछोरीहरू, रोजगारी, शान्ति वा आफ्ना प्रियजनहरूको उद्धारका लागि निरन्तर प्रार्थना गरिरहेका छन्। प्रभु, उनीहरूलाई सम्झाइदिनुहोस् कि तपाईँका हातमा सुम्पिएको प्रतीक्षा कहिल्यै व्यर्थ हुँदैन। हाम्रो विश्वास हाम्रा डरहरूभन्दा बलियो बनोस्। हाम्रो आशा हाम्रा निराशाहरूभन्दा ठूलो बनोस्। हामीलाई सधैँ सम्झाइदिनुहोस् कि तपाईँ कहिल्यै ढिलो गर्नुहुन्न, न त हतार गर्नुहुन्छ। तपाईँले सधैँ आफ्नो सिद्ध समयमा कार्य गर्नुहुन्छ। तपाईँको पवित्र वचन भन्दछ, हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू म माथि विजयी हुन पाउन्। तपाईँमाथि आशा गर्ने कोही पनि कहिल्यै शर्माउने छैन। पिता, आज राति हाम्रो घरको प्रत्येक कोठा, प्रत्येक ढोका, प्रत्येक झ्याल र प्रत्येकका हृदय तपाईँको पवित्र उपस्थितिले भरियोस्। डरको प्रत्येक वातावरण तपाईँको शान्तिमा परिवर्तन होस्। निराशाको प्रत्येक भारी आशामा बदलियोस्। अशान्त प्रत्येक मनलाई पवित्र आत्माले कोमल स्वरमा सम्झाइदिनुहोस्, तिमीहरू नडराओ, किनभने सबै कुरा मेरा हातमा सुरक्षित छ। हे प्रभु, अरू कसैले देख्न नसक्ने भावनात्मक घाउहरू बोकेर बाँचिरहेका सबैजनालाई आज राति तपाईँको प्रेमले छुनुहोस्। कठोर वचन, अस्वीकार, विश्वासघात, पीडा र शोकले बनाएका अदृश्य घाउहरूमा तपाईँको चङ्गाईका शक्तिले छुनुहोस्। उनीहरूको हृदयलाई नयाँ आशा, नयाँ आनन्द र नयाँ विश्वासले भरिदिनुहोस्।
तपाईंको अनुग्रहले हाम्रो सम्पूर्ण जीवनलाई नयाँ बनाओस्, ताकि हरेक दिन हामी तपाईंको महिमा गर्ने जीवन जिउन सकौँ। पवित्र, पवित्र, अति पवित्र पिता, आज राति हामी विशेष रूपमा ती सबै दाजुभाइ तथा दिदीबहिनीहरूका लागि प्रार्थना गर्दछौँ, जो आफूले विश्वास गरेका व्यक्तिहरूकै विश्वासघातबाट गहिरो रूपमा घाइते भएका छन्। कतिपयले आफ्ना अत्यन्त प्रियजनलाई गुमाएका कारण शोकमा जीवन बिताइरहेका छन्। अरू धेरैजना एक्लोपन, अस्वीकार, निराशा र मनको गहिरो पीडाले थिचिएका छन्। हे करुणामय पिता, आजको रात तपाईँ उनीहरूको अझ नजिक हुनुहोस्। आफ्नो अटल प्रेमले उनीहरूलाई अँगालो हाल्नुहोस्। संसारले दिएको प्रत्येक घाउमा तपाईंको चङ्गाई र पुनःस्थापनाको छुवाई होस्। उनीहरूका आँखाबाट बगेका प्रत्येक आँसु तपाईंले देख्नुभएको छ। अब उनीहरूका जीवनमा तपाईंको सान्त्वना र आशाको ज्योति चम्कियोस्। तपाईंको पवित्र वचन भन्दछ, धन्य छन् आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको होस्। धन्य छन् शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य छन् नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। पिता, आज राति हाम्रो मन, विचार र आत्मालाई नयाँ बनाइदिनुहोस्। धेरै समयदेखि हाम्रो शान्ति खोसिरहेका सबै चिन्ता, डर, शङ्का र निराशाका विचारहरू तपाईंको उपस्थितिमा मौन होऊन्। तिमी पर्याप्त छैनौ भन्ने झुठा आवाजहरूलाई तपाईंको सत्यले परास्त गरिदिनुहोस्। हामीलाई सधैँ सम्झाइदिनुहोस् कि हामी तपाईंका प्रेम गरिएका, चुनिएका, क्षमा गरिएका र बहुमूल्य सन्तान हौँ। तपाईंको सत्यको स्वर हाम्रा सबै डरका स्वरहरूभन्दा अझ पावरफुल बनोस्।
प्रभु, तपाईंको पवित्र वचनमा प्रतिज्ञा गरिएको छ, यशैया 40:31, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। पवित्र आत्मा, हामी सबै कुरा बुझिसकेपछि मात्र तपाईंमाथि भरोसा गर्ने होइनौँ। भविष्यका सबै विवरण थाहा पाएपछि मात्र विश्वास गर्ने पनि होइनौँ, किनकि आदि र अन्त्य दुवै तपाईंलाई थाहा छ। हामीले हिँड्ने प्रत्येक बाटो, हामीले सामना गर्ने प्रत्येक चुनौती र हाम्रो लागि तपाईंले तयार गर्नुभएको प्रत्येक आशिष तपाईंलाई पूर्ण रूपमा ज्ञात छ। त्यसैले हाम्रो भविष्य तपाईंका सुरक्षित हातहरूमा छ भन्ने विश्वासका साथ हामी आज सबै चिन्ता तपाईंलाई सुम्पाउँछौँ। पिता, रात जति गहिरिँदै जान्छ, हाम्रो हृदय त्यति नै तपाईंको शान्तिले भरिँदै जाओस्। तपाईंको विश्वासयोग्यतालाई सम्झँदा हाम्रा सबै चिन्तित विचारहरू बिस्तारै हराउँदै जाऊन्। तपाईंको शान्तिले हाम्रो सम्पूर्ण अस्तित्व भरियोस्। तपाईं नै हाम्रो शरणस्थल, हाम्रो चङ्गाईदाता, हाम्रो रक्षक, हाम्रो पालनकर्ता र हाम्रो शान्ति हुनुहुन्छ भन्ने अटल विश्वासमा हामी स्थिर रहन सकौँ। महान पिता, हामीले उत्तर नपाएका प्रत्येक प्रार्थना तपाईंको हातमा सुम्पाउँछौँ। पर्दा पछाडि पनि तपाईं निरन्तर कार्य गरिरहनु भएको छ भन्ने विश्वास गर्दछौँ। तपाईंको सिद्ध बुद्धि र प्रेममा भरोसा गर्दै तपाईंले तयार पार्नुभएका आशिषहरूको धैर्यपूर्वक प्रतीक्षा गर्ने अनुग्रह हामीलाई दिनुहोस्। हिजो हामीलाई बोक्नुहुने परमेश्वरले आज पनि हामीलाई सुरक्षित राख्नुहुनेछ र भोलि पनि आफ्ना धर्मका मार्गमा डोर्याउनुहुनेछ भन्ने अटल विश्वास हामी गर्दछौँ। पवित्र प्रभु, रात जति शान्त हुँदै जान्छ, हाम्रो हृदय त्यति नै तपाईंको स्वरप्रति सजग बनोस्। संसारका असंख्य स्वरहरूले हामीलाई डराउन, चिन्ता गर्न, शङ्का गर्न र हार मान्न प्रेरित गरे पनि आजको रात ती सबै स्वरभन्दा तपाईंको पवित्र स्वर नै हाम्रो हृदयमा सबैभन्दा स्पष्ट सुनियोस्। तपाईंको सत्य, तपाईंको प्रेम र तपाईंका प्रतिज्ञाहरूले हाम्रो मन भरियोस्, ताकि हामी पूर्ण शान्ति, अटल विश्वास र जीवित आशाका साथ तपाईंको काखमा विश्राम गर्न सकौँ। तपाईंको वचन भन्छ, यशैया 26:3मा, जसको मन तपाईंमा अडिएको छ, त्यसलाई तपाईंले पूरा शान्तिमा राख्नुहुन्छ, किनकि त्यसले तपाईंमाथि भरोसा राख्छ। स्वर्गीय पिता, आजको रात हामी हाम्रो जीवनको प्रत्येक पक्ष फेरि एकपटक तपाईंका प्रेमपूर्ण हातहरूमा पूर्ण रूपमा सुम्पाउँछौँ। हाम्रो परिवार, स्वास्थ्य, सेवा, भविष्य, योजना, आवश्यकता, सपना र चिन्ताहरू सबै तपाईंको चरणमा राख्दछौँ। तपाईंको भलाइले सधैँ हाम्रो जीवनलाई पछ्याइरहनेछ। तपाईंको कृपाले हामीलाई धानिरहनेछ र तपाईंको अटल प्रेमले आजको रात सुरक्षित रूपमा पार गराई तपाईंले हाम्रो लागि तयार पार्नुभएको नयाँ दिनसम्म डोर्याउनेछ भन्ने अटल विश्वास गर्दछौँ।
तपाईको वचनले भन्छ, भजन संग्रह 23:6 ले भन्दछ, निश्चय नै भलाइ र कृपाले मेरो जीवनभरि मलाई पछ्याइरहनेछन् र म परमप्रभुको भवनमा सदा सर्वदा बास गर्नेछु। करुणामय पिता, यो प्रार्थनाको समय समाप्त हुँदै गर्दा हाम्रो हृदय गहिरो कृतज्ञताले भरिएको छ, किनकि हामी मौनतासँग होइन, तर प्रत्येक प्रार्थना सुन्नुहुने, प्रत्येक आँसु देख्नुहुने, प्रत्येक बोझ बुझ्नुहुने र हाम्रो जीवनको प्रत्येक पक्षको प्रेमपूर्वक हेरचाह गर्नुहुने जीवित परमेश्वरसँग कुरा गरिरहेका थियौँ। आजको रात तपाईको पवित्र उपस्थितिमा बस्न पाएको अनुग्रहका लागि धन्यवाद। हामीलाई चारैतिरबाट आफ्नो उपस्थितिले घेर्नु भएकोमा धन्यवाद। हामी कहिल्यै एक्ला छैनौँ, किनकि तपाईँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। यही सत्यले हाम्रो हृदयलाई आज फेरि बलियो बनाएको छ। प्रभु, हाम्रो जीवनको प्रत्येक क्षेत्रमा तपाईको चंगाई प्रकट होस्। जहाँ रोग छ, त्यहाँ तपाईको पूर्ण इच्छा अनुसार पुनर्स्थापना होस्। जहाँ कमजोरी छ, त्यहाँ नयाँ शक्ति प्रदान गर्नुहोस्। जहाँ भावनात्मक पीडा छ, त्यहाँ पवित्र आत्माको सान्त्वनाले भरिदिनुहोस्। जहाँ लुकेका घाउहरू छन्, त्यहाँ तपाईको कोमल हातले चंगाईको कार्य निरन्तर गरिरहोस्, जबसम्म हाम्रो हृदय तपाईमा पूर्ण रूपमा नयाँ बन्दैन। पिता, आज राति हामी निदाउँदा तपाईको दिव्य सुरक्षालाई ग्रहण गर्दछौँ। हाम्रो घरको रक्षा गर्नुहोस्, हाम्रो परिवारको रक्षा गर्नुहोस्। यो प्रार्थनामा सहभागी भएका प्रत्येक जनाको रक्षा गर्नुहोस्। तपाईको पूर्ण इच्छा अनुसार हाम्रा विषयमा आफ्ना स्वर्गदूतहरूलाई आज्ञा दिनुहोस्, ताकि उनीहरूले तपाईले सुम्पनु भएको प्रत्येक कार्य विश्वासयोग्य रूपमा पूरा गरून्। तपाईको महान हातले हामीलाई चारैतिरबाट घेर्नुहोस्। तपाईको शान्तिले हाम्रो घरको प्रत्येक कोठा भरियोस् र रातभरि तपाईको पवित्र उपस्थिति हामीसँग रहिरहोस्। प्रभु, केवल तपाईले मात्र दिन सक्ने शान्तिका लागि धन्यवाद। त्यो शान्ति संसारले दिन सक्दैन, न त संसारले खोस्न सक्छ। जीवन अनिश्चित हुँदा पनि त्यो शान्ति अटल रहन्छ। त्यसले हाम्रो हृदयका सबै चिन्ता र भयलाई शान्त गर्छ र तपाईँ नै सबै कुरामाथि पूर्ण अधिकार राख्नुहुन्छ भन्ने सत्यमा स्थिर बनाउँछ।
तपाईको पवित्र वचन भन्छ, कुनै कुराको पनि चिन्ता नगर, तर हरेक कुरामा प्रार्थना, बिन्ती र धन्यवाद सहित आफ्ना निवेदनहरू परमेश्वर समक्ष प्रस्तुत गर। तब परमेश्वरको त्यो शान्ति जो सबै समझभन्दा पर छ, त्यसले ख्रीष्ट येशूमा तिमीहरूका हृदय र विचारहरूको रक्षा गर्नेछ। आजको रात हामी यही शान्तिमा विश्राम गर्ने निर्णय गर्दछौँ। उत्तर नपाएका प्रत्येक प्रश्न, हामीले बोक्न नसक्ने प्रत्येक बोझ र भोलिका सबै अनिश्चितताहरू तपाईका हातमा सुम्पन्छौँ। पिता, हाम्रा सबै असम्भव जस्ता देखिने परिस्थितिहरू, हामीले मौन रूपमा गरेका प्रत्येक प्रार्थना, हाम्रो हृदयमा रहेका प्रत्येक सपना, हाम्रो जीवनका सबै आवश्यकताहरू र हामीले प्रेम गर्ने सबै मानिसहरूको जीवन तपाईको हातमा सुम्पन्छौँ। हामीले सबै कुरा बुझ्न नसके पनि तपाईँ हाम्रो पक्षमा कार्य गरिरहनु भएको छ भन्ने पूर्ण भरोसा गर्दछौँ। हामीलाई धैर्यपूर्वक प्रतीक्षा गर्न, अटल विश्वासका साथ भरोसा गर्न र परिस्थितिलाई होइन, तपाईका प्रतिज्ञाहरूलाई हेरेर अघि बढ्न सहायता गर्नुहोस्। तपाईका योजनाहरू सधैँ भलाइका लागि हुन्छन् र तपाईको समय सधैँ सिद्ध हुन्छ। प्रभु, पीडामा तपाईँ हाम्रो चङ्गाईदाता हुनुभएकोमा धन्यवाद। कमजोरीमा हाम्रो बल हुनुभएकोमा धन्यवाद। डरको समयमा हाम्रो शरणस्थान हुनुभएकोमा धन्यवाद। जीवन कठिन हुँदा हाम्रो शान्ति हुनुभएकोमा धन्यवाद। हामीले माग्न वा सोच्न सक्ने भन्दा धेरै गर्न सक्नुहुने सर्वशक्तिमान परमेश्वर हुनुभएकोमा तपाईलाई महिमा होस्। भोलिले जे ल्याए पनि हाम्रो जीवन तपाईका विश्वासयोग्य हातहरूमा सुरक्षित छ भन्ने हामी जान्दछौँ। त्यसैले आजको रात हामी डरका साथ होइन, विश्वासका साथ आँखा बन्द गर्दछौँ। चिन्तासहित होइन, भरोसासहित विश्राम गर्दछौँ। हामी निदाइरहँदा पनि तपाईँ निरन्तर कार्य गरिरहनुहुनेछ, हाम्रो रक्षा गर्नुहुनेछ, पुनर्स्थापना गर्नुहुनेछ, हाम्रो आवश्यकताको व्यवस्था गर्नुहुनेछ र हाम्रो अगाडि मार्ग तयार पारिरहनुहुनेछ भन्ने अटल विश्वास गर्दछौँ। तपाईको पवित्र वचन भन्छ, अब उहाँ जसले हामीभित्र कार्य गर्ने आफ्नो शक्ति अनुसार हामीले माग्न वा सोच्न सक्ने भन्दा असीमित रूपमा धेरै गर्न सक्नुहुनेछ। पिता, भोलि बिहान हामीलाई नयाँ शक्ति, ताजा आशा, भरिपूर्ण आनन्द र तपाईप्रतिको अझ गहिरो प्रेमका साथ उठाउने अनुग्रह प्रदान गर्नुहोस्। हाम्रो जीवनको प्रत्येक दिन तपाईको महिमाका लागि जिउन सक्ने कृपा दिनुहोस्। हामीलाई कहिल्यै नछोड्ने तपाईको अटल प्रेमका लागि धन्यवाद। हरेक बिहान नयाँ हुने तपाईको करुणाका लागि धन्यवाद। जीवनका सबै ऋतुहरूमा अटल रहने तपाईको विश्वासयोग्यताका लागि धन्यवाद। आज हामी आफूलाई पूर्ण रूपमा तपाईको प्रेमपूर्ण हेरचाहमा समर्पण गर्दछौँ।
कुनै पनि परिस्थितिले, कुनै पनि डरले, कुनै पनि शक्तिले वा कुनै पनि सङ्कष्टले हामीलाई तपाईँको प्रेमबाट अलग गर्न सक्दैन भन्ने अटल विश्वास गर्दछौँ। तपाईँको भलाइ र कृपाले हाम्रो जीवनभरि हामीलाई पछ्याइरहनेछन् भन्ने दृढ भरोसा राख्दछौँ। यी सबै प्रार्थना हामी हाम्रा प्रभु, मुक्तिदाता, करुणामय, सर्वशक्तिमान र विजयी येशू ख्रीष्टको बहुमूल्य, पवित्र र महिमामय नाउँमा अर्पण गर्दछौँ। आमीन।